हामी अहिले बर्लिनको नजिकै रहेको स्याक्सनहाउसेन म्युजियम अर्थात् तत्कालीन कन्सन्ट्रेसन क्याम्पमा प्रवेश गर्दैछौँ। यो कन्सन्ट्रेसन क्याम्प प्रवेश गर्ने एउटा मूल बाटो हो। हामी यो बाटो हुँदै कन्सन्ट्रेसन क्याम्पको मुख्य भाग टावर एमा पुग्नेछौँ। टावर ए भनेको तत्कालीन नाजीका गार्डहरूले प्रयोग गर्ने टावर हो, जहाँबाट उनीहरूले कैदीबन्दीलाई नियन्त्रण र निरीक्षण गर्दथे। तपाईँ देख्न सक्नुहुन्छ दृश्यमा अथवा फोटोमा यो टावर ए हो। म अहिले यति बेला टावर ए को भित्रपट्टि छु। टावर एलाई प्रदर्शनीको रूपमा विकास गरिएको छ। यहाँ जम्मा तीनटा कोठा, माथिल्लो तलामा तीनटा कोठामा यो क्याम्पमा रहेर मान्छेहरू मार्नमा भूमिका खेलेका तत्कालीन पीडक अथवा अङ्ग्रेजीमा पर्पिटेटर्स भनिन्छ, तिनीहरूको फोटोसहित बायोग्राफी पनि राखिएको छ। अहिले हामी कन्सन्ट्रेसन क्याम्पको टावर एबाट भित्र छिरिसकेका छौँ। तपाईँ देख्न सक्नुहुन्छ यो क्याम्प कति विशाल क्षेत्रफलमा फैलिएको थियो। तपाईँ अहिले यहाँनिर भवनहरू देख्नुहुन्न, किनभने ती भवनहरू भत्काइएका छन्, तर जहाँनिर तपाईँ ग्राभेल गरिएका ब्लकहरू देख्नुहुन्छ ती यहाँ भएका भवनहरूका अवशेष हुन्। यहाँ 60,000 मान्छेहरूलाई राखिएको थियो र तीमध्ये 40,000 मारिएको अनुमान छ। ती मारिनेहरूलाई जबरजस्ती काम लगाएर र पर्याप्त खाना नदिएर मारिएको थियो। त्यसैले पनि यो ज्याक्सनहाउसन कन्सन्ट्रेसन क्याम्प त्यति बेलाको कुख्यात क्याम्प पनि मानिन्थ्यो। अब म तपाईँलाई अघि माथि देखिएका दुईटा बिल्डिङभित्र के कस्तो अवस्था छ देखाउँदैछु। तपाईँ देख्न सक्नुहुन्छ फोटोमा, यहाँ यो भवनभित्र मात्रै करिब 2000 जनालाई राखिन्थ्यो। यो दृश्यमा देखिएको शौचालय हो। शौचालय 2000 जनाको लागि यति नै थियो र शौचालय जानको लागि प्रत्येक व्यक्तिसँग जम्मा 45 मिनट मात्रै समय हुन्थ्यो। अहिले देखिराखेको दृश्य यो नुहाउने ठाउँ हो। 2000 जनाले 10 मिनटभित्रमा नुहाइसक्नु पर्थ्यो र नुहाउँदै गर्दाखेरि पनि किचिएर कैयौँ मान्छेको मृत्यु भएको भनिएको छ। यी भाँडाहरू तत्कालीन बन्दीहरूलाई खान दिइने भाँडाहरू हुन्। यहाँ बन्दीहरूमाथि नयाँ जुत्ताको टेस्टिङ पनि गरिन्थ्यो रे। एकजनालाई नयाँ जुत्ता लगाएर सयौँ किलोमिटरसम्म हिँड्न लगाइएको। त्यसरी हिँड्दै गर्दाखेरि पनि कैयौँ व्यक्तिहरूले आफ्नो ज्यान गुमाएको भनिएको छ। पर दृश्यमा देखिने चाहिँ यो ज्याक्सनहाउसन मेमोरियल हो, जो नाजीको हातमा मारिएका तत्कालीन कम्युनिस्टहरूको सम्झनामा मात्र बनाइएको थियो। त्यसैले यसलाई अहिले सबैले स्वीकार गर्दैनन्, तर पनि संरक्षण गरेर राखिएको छ। अब म तपाईँलाई एउटा अत्यन्त हृदय विदारक दृश्यतिर लैजाँदैछु। यहाँ मारिएका कैदीबन्दीलाई जलाइने गरिन्थ्यो। यो कैदीबन्दीहरूको खरानी गाडिएको ठाउँ हो। म अहिले बोल्न सकिराखेको छैन। नाजीले के के सम्म गरेनन्। ऊ त्यो पर दृश्यमा देखिएको प्याथोलोजी ल्याब हो, जसलाई उनीहरूले प्याथोलोजी ल्याब भने, तर वास्तवमा त्यो प्याथोलोजी प्याथोलोजी ल्याब थिएन। के थियो त त्यसको रहस्य? एकैछिन म तपाईँलाई भित्र पुर्याउने छु। यहाँनिर तत्कालीन कैदीबन्दी, खास गरी बालबालिकाहरूमा विभिन्न नयाँ औषधिहरूको टेस्ट गरिन्थ्यो। औषधिले काम गरे निको हुन्थ्यो र तिनलाई फेरि अत्यन्त निकृष्ट काममा लगाइन्थ्यो, काम नगरे मारिन्थे। मानौ मानिसहरू त्यति बेला मानिस होइन र जनावर जस्तै थिए, जसलाई अहिलेको वैज्ञानिक युगमा औषधि टेस्ट गर्न प्रयोग गरिन्छ। यी दृश्यहरूसँगै अन्तिममा म तपाईँलाई स्याक्सनहाउसन म्युजियमका केही फोटाहरू पनि छोडेर जाँदैछु र जाँदा जाँदै भन्न चाहन्छु, इतिहासमा त्यस्तो त्रासदी अब फेरि कहिल्यै नदोहोरियोस्।